दर्शकहरू, यति बेला हामी सुर्खेतमा छौँ र सुर्खेतबाट तपाईँहरू माझमा लगातार रूपमा विभिन्न प्रकारका भिडियो सामग्रीहरू सार्वजनिक गरिरहेका छौँ र एउटा अत्यन्तै दुःखको खबर पनि सार्वजनिक गऱ्यौँ कि एउटा 13 वर्षको नानी नबिना रावत जो एउटा चोरीको आरोपमा पर्नुभयो र चोरीको आरोपमा परेसँगै उहाँले चोरी गरेको छैन भनेर हामीसँग दाबी गर्नुभएको छ। उहाँ निर्दोष भएको पनि हामीले महसुस गर्न सक्छौँ नानीको बोलीबाट पनि। तर नानीले अहिले चाहिँ एकदमै मानसिक रूपमा टर्चर खेप्नु परिरहेको कुरा हामीले सार्वजनिक गऱ्यौँ र सार्वजनिक गरेसँगै हामी फिल्डमा पनि पुग्नुपर्ने थियो र अहिले हामी फिल्डमा जाने तयारी पनि गरिरहेछौँ र बाटोमै छौँ अहिले। र भेरीगङ्गा गाउँपालिका वडा नम्बर 11 को रामघाट भन्ने ठाउँमा यति बेला जाँदैछौँ र भिडियो सार्वजनिक भइसकेपछि अहिले नानीलाई झनै प्रेसर छ भन्ने कुरा हामीले बुझेका छौँ। र एउटा 13 वर्षको नानी जसले अपराध नै गरेको छैन भनेको छ, तर गरेको हो भने पनि जुन प्रकारले टर्चर गरिएको छ त्यो चाहिँ एकदमै निन्दनीय छ। र हामीले त्यहाँ प्रशासनको सहारामा पनि या अधिकार कर्मीहरूको सहारामा पनि नानीको लागि केही गर्ने प्रयत्न अवश्य पनि गर्नेछौँ। र यदि चोरी भएकै रहेछ भने पनि हामीले नानीलाई संरक्षित गर्ने या सुरक्षित गर्ने काम पनि गर्नुपर्ने हुन्छ। एकजना 13 वर्षको नानी जो आमा बाबा हुनुहुन्न वा आमा बाबा दुवै विदेशमा हुनुहुन्छ र त्यो अवस्थामा केही आवश्यकताहरू परेको कारणले पनि त्यस्तो गरेको पनि हुनसक्छ। हामी उसले गल्ती गरेको छैन भन्ने पक्षमा हामी कुराकानी गर्न खोजिरहेका होइनौँ। गल्ती गरेको पनि हुनसक्छ, यद्यपि उसले गरेको छैन भनेको छ। तर जुन प्रकारले एउटा 13 वर्षको नानीमाथि टर्चर गरिएको छ र त्यहाँ हामीले सार्वजनिक गरेको भिडियोमा तपाईँलाई हामी यहाँ स्क्रिनमा देखाइरहेका छौँ कि त्यो कमेन्टहरू यस्तो प्रकारको आएको छ कि एउटा 13 वर्षको नानीमाथि प्रयोग भएका यी हामीले पढ्न र तपाईँहरू माझमा सार्वजनिक गर्न पनि अप्ठ्यारो लाग्ने शब्दहरू प्रयोग हुनु अत्यन्तै दुःखको कुरा छ। यही विषयमा हामी प्रत्यक्ष कुरा गर्नेछौँ र त्यसको लागि हामी अहिले बाटोमै छौँ। लगभग हामी अहिले भेरी नदी तिर आइपुग्न लागेका छौँ। केही समय हामीलाई लाग्छ, तर खास कुरा भने हामी स्थलगत रूपमै पुगेर तपाईँहरू माझमा जानकारी गर्छौँ।